नमस्ते, welcome back यहाँहरूलाई। सुरु गर्नुको लागि मेरो छ नि, पहिलादेखि नै झन् आध्यात्मिक साइडमा लागिसकेपछि त झनै चर्को भएर गएको छ र झनै इम्बेडेड भएको छ यो कुरा। तर मेरो मान्यता के छ भने कि मन त सबैजनाको कमौलै हुन्छ। जस्तो सुकै मान्छे होस्, बाहिरबाट हामी देखाउँछौँ कि एकदमै टफ छु, त्यो एउटा सर्भाइभल बिहेभियर मात्रै सिकेको हो हामीले जस्तो लाग्छ। हिटलरको बारेमा कुरा गरौँ न। हिटलर चाहिँ याद आयो कि मलाई अहिले कुरा गर्दा गर्दा। हिटलरको एकदमै डरलाग्दो मान्छे, कस्तो एट्रोसिटिजहरू कमिट गरेको मान्छे, तर ऊ पनि लभर थियो नि, होइन? हिटलर पनि त लभरै थियो। Anyway, so coming back to the point, मेरो मान्यता के हो कि मन त सबैको कमौला नै हुन्छ। खालि हामीले त्यो सर्भाइभल मेकानिजम हामीले सिक्छु र सर्भाइभल मेकानिजमले गर्दाखेरि हाम्रो बिहेभियर्सहरू चेन्ज भएर आउँछ र हामी टफन अप हुन सिक्छु र हामी टफ भएर जान्छौँ। खैर, आजको मेरो टपिक यस्तै मनको कुराको बारेमा हो। यो मेरो भावनाको मौसम, सिजन अफ सेन्टिमेन्ट्सको सिरिजमा एपिसोड 4मा, जसमा म कुरा गर्न चाहन्छु मैले भोगेको, देखेको, जानेको कुराहरू, तर प्रोफेसनल लाइफसँग जोडेर। हामी नेपालमा अलिकति सन्दर्भिक भएर कुरा गरौँ न, केन्द्रित भएर कुरा गरौँ। नेपालमा हामीहरूलाई सानैदेखि सिकाएको के छ भने, ए ग्रेटफुल हुनुपर्छ है, जागिर पायो भने एटलिस्ट जब त छ, जब भन्ने राम्रो पाउनुपर्छ। अनि अर्को मान्यता के हो र हामीहरूलाई सिकाएको कुरा के हो भने कि धेरै बोल्यो भने प्रब्लम हुन्छ, धेरै बोल्नु हुँदैन। सो कर्पोरेट लाइफसँग र आफ्नो कामको सन्दर्भसँग जोडेर, आफ्नो जागिरको सिलसिलासँग जोडेर, जागिरसँग जोडेर हामीले के गर्छौँ भने हाम्रो मुटु थाकिसकेको हुन्छ, हाम्रो शरीर थाकिसकेको हुन्छ, कराइरहेको हुन्छ शरीर, होइन? र हाम्रो डिग्निटी पनि झन्झन झन्झन सानसानो सानसानो भएर गइरहेको हुन्छ। तर हामीले के भन्छौँ? के गर्ने, यस्तै त हो नि, के गर्ने, यस्तै हो। सोच्नुहोस् त। आज म कुरा गर्न चाहन्छु कि हामीले यसरी सोच्यो भने what really happens, के हुँदो रहेछ खासमा? जब काम गर्ने मान्छे, मैले जसलाई यो टाइटललाई मैले के राखेको छु भने when the corporate heart cracks, जब काम गर्ने मान्छेको मुटु टुट्छ भित्रबाट, चुपचापसँग, कसैले नदेखेर चुपचापसँग, साइलेन्टली, एक्लो आफूलाई मात्रै थाहा भइरहेको हुन्छ। त्यो हुँदाखेरि के हुँदो रहेछ? तर त्यो कुरा गर्नुभन्दा पहिला हामी हाम्रो नेपाली डेफिनेसन अफ सक्सेसको बारेमा कुरा गरौँ न। के हो त सक्सेसफुल हुनु? नेपालमा सक्सेस भन्ने चिज आफ्नो मात्रै होइन, पर्सनल चिज होइन, त्यो एउटा जागिर मात्रै होइन, एउटा काम मात्रै, जागिर मात्रै होइन, त्यो जोडेको छ आफ्नो मुवा बुवा, आफ्नो पेरेन्ट्सको इज्जतसँग जोडेको हुन्छ, आफ्नो फ्यामिलीको सिक्युरिटीसँग जोडेको हुन्छ र फेरि समाजको कुरा पनि जोडिन्छ त्यसमा, राइट? सो जब हामीले एउटा राम्रो पोजिसन अथवा राम्रो जागिर पाउँछु नि, हामीले एउटा रोल मात्रै बोक्दिनँ। हामीले के बोक्छु भने यो अनस्पोकन र एकदम नभनिकन अन्डरलाइङ चिज के एउटा नबोलिकन एउटा प्रेसर क्यारी गरिरहेको हुन्छौँ हामीले। जति गाह्रो भयो भने पनि काममा हामी बस्छौँ, हामीले झेल्छौँ। मान्छेहरूले के भन्छ भनेर, नम्बर 1, के भन्छ मान्छेहरूले, स्टेबल जब छोड्नु हुँदैन भनेर हामीहरूलाई भनिन्छ। म आफैले भोगेको र कतिजनालाई यो यहाँहरूले पनि भोगिरहनु भएको होला। भनिन्छ कि यो एजमा पनि रिस्क लिने हो र, यस्तो राम्रो कन्फर्मड पर्मानेन्ट जागिर छ, यस्तो एजमा पनि रिस्क लिन्छ र, घर चल्नु पर्यो नि, घर चल्नु पर्यो नि। अनि के गर्छु हामीले, जति गाह्रो भयो भने पनि हामी चुप लागेर बस्छौँ, हामी चुप लागेर बस्छौँ। Not because हामीले अग्री गर्छौँ त्यो चिजमा, तर किनभने हामीले सोच्छौँ कि बोलेर पनि के हुन्छ र। I remember है, जब मैले भलन्टियर रिटायरमेन्ट लिएँ नि 3 वर्ष अगाडि, त्यति बेला कतिजनाले मलाई भन्नुभयो कि रिना, यस्तो राम्रो जागिर र पोजिसन पनि छोड्ने हो? किन छोड्न चाहन्छौ? त्यत्रो तिमीले सङ्घर्ष गरेर, त्यत्रो काम गरेर, त्यत्रो अनुभव ग्यादर गरेको छौ तिमीले, झन् अहिले राम्रो हुने बेलामा तिमीले किन छोड्न चाहन्छौ जागिर, किन छोड्छौ तिमीले यो काम, किन छोड्छौ भनेर के। सो योसँग जोडेर मलाई के कुरा गर्न मन लाग्यो भने नेपालमा, हाम्रो नेपालमा बर्नआउट भन्छ नि, भित्रको थकान है, अति थकान भित्रबाट के कस्तो खालको देखिँदो रहेछ बर्नआउट नेपालमा कसरी देखिन्छ? त्यो एकदमै ड्रामेटिक चिज हुँदैन नेपालमा। मैले देखेको, अहिले मेरो त्यत्रो क्लायन्ट्सहरू हुनुहुन्छ, उहाँहरूको गुनासो, उहाँहरूले के खपिरहनु भएको छ, त्यो सबै पर्सनल त होइन नि। आफ्नो काम, आफ्नो जागिरसँग पनि जोडेर धेरै चिज भइरहेको हुन्छ उहाँहरूलाई। त्यो के हुन्छ थाहा छ? नेपालको बर्नआउट कसरी देख्छ भने बिहान उठ्न गाह्रो हुन्छ। नम्बर 1, बिहान उठ्नै गाह्रो हुन्छ मान्छेलाई, बिहान उठ्न मन लाग्दैन, काममा जान मन लाग्दैन, तर जानै पर्छ, राइट? घरमा सानो सानो कुरामा रिस उठ्छ। सोच्नुहोस् यसको बारेमा। मान्छेको शरीर दुख्छ, बडी दुखिरहेको हुन्छ र ब्लड टेस्ट अथवा मेडिकल चेकअप गर्दाखेरि केही पनि देखिँदैन। मैले कतिजना मान्छेहरू भेटेको छु यस्तो खालको। आफ्टर मैले मेरो आफ्नो यो सेकेन्ड अल्टरनेट करियर, मैले अहिलेको करियर मैले सुरु गरेँ, विकेन्डमा पनि, अनि म आफैले भोगेको पनि हो। मैले एउटा बुमराङ स्ट्रेस भनेर भन्थेँ यसको बारेमा, सायद एउटा सानो सर्ट बनाउला यसको बारेमा। विकेन्डमा पनि राम्ररी रेस्टै हुँदैन, रेस्टै गरिँदैन। अनि हामी त फेरि 5-6 दिन काम गर्छौँ नि त, होइन? आइतबार शनिबार मात्रै हामीले छुट्टी पाउँछौँ। सो आफ्नो नङ काटौँ कि आफूलाई हेरौँ कि फ्यामिलीसँग टाइम स्पेन्ड गरौँ कि घुम्न जाउँ कि सिनेमा हेर्न जाउँ कि डिनर खान जाउँ कि के गरौँ भनेर मान्छेलाई कस्तो गाह्रो भइरहेको हुन्छ। हामी सबैले, म आफै अनुभव गरेको चिज हो, त्यही भएर यसको बारेमा मैले कुरा गरिरहेको, मलाई सान्दर्भिक लागेर कुरा गर्न मन लाग्यो, किनभने आफूले झेलेको चिज हो नि त यो, आफूले अनुभव गरेको चिज हो र नेभिगेट गरेको चिज हो र भोगेको चिज पनि हो। सो यो हुँदा हुँदा जब मान्छेले हामीलाई सोध्छ कि ए कस्तो छ तिमीलाई भनेर सोद्धाखेरि हामीले ठिकै छ, प्रेसर अलि धेरै छ तर ठिकै छ भनेर हाम्रो रेस्पोन्स हुन्छ। काममा धेरै प्रेसर छ तर ठिकै छ भनेर भन्छु हामीले। म यहाँहरूलाई के भन्न चाहन्छु भने बर्नआउट भनेको चिज विकनेस होइन। बर्नआउट भनेको चिज एब्सोल्युटली विकनेस होइन तपाईँको। बर्नआउटको लामो समयसम्म चुप लागेर सहनु त्यो चाहिँ सायद आफ्नो स्ट्रेन्थ हो कि विकनेस हो भनेर हामीले कन्सिडर गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो हामीले आफूलाई कसरी दङ्ग्याउँछु, यसलाई म अङ्ग्रेजीमा बिट्रेयल भन्छु, the quiet kind of betrayal. चुपचापसँग आफूलाई बिट्रे गरिरहेको, सबैलाई दङ्ग्याएको, अरूलाई पनि दङ्ग्याइरहेको छु, आफूलाई पनि। अरूलाई दङ्ग्याउनु त एउटा चिज भयो, तर आफूलाई दङ्ग्याउनु सबैभन्दा हानिकारक चिज हो जस्तो लाग्छ मलाई। यो बिट्रेयल भन्ने चिज ठुलो स्क्यान्डलवाला बिट्रेयल हुँदैन कि, यो एकदमै चुपचापसँग क्वाइट क्वाइट खालको बिट्रेयल हुन्छ। जब हाम्रो लोयल्टीलाई कदर गरिँदैन, जब हामीले क्रेडिट, हाम्रो क्रेडिट पाइँदैन आफ्नो संस्थामा, जब पोलिटिक्स कम्पिटेन्सभन्दा माथि माथि हुन थाल्छ आफ्नो संस्थामा, बाउन्ड्रीहरू केही आफूले राख्नु खोज्यो भने त्यसलाई एटिट्युड भनिन्छ। कस्तो एटिट्युड भएको मान्छे हो, पछि गर्छु भनेर भन्यो, मलाई क्वेसन गर्यो। अनि हामीले के सिक्छौँ त्यस्तो नसहनुको लागि, त्यस्तो खालको ओपिनियन्स अर्काको बारेमा, अरूले हाम्रो आफ्नो बारेमा नसोच्नुको लागि हामीले के गर्छौँ? गिभन हाम्रो के भएर आउँछ भने हाम्रो इनर डायलग र हाम्रो आफ्नो अन्डरस्ट्यान्डिङ के भएर आउँछ भने कि सिनियरसँग यस्तो कुरा नगर्नु है, सिनियर्सहरूसँग, आफूभन्दा ठुलो आफ्नो हाकिमसँग त्यस्तो खालको कुरा गर्न मिल्दैन, आफ्नो हाकिमलाई क्वेसन गर्न मिल्दैन, सिस्टम हो यो, सिस्टम यस्तै हो, एडजस्ट गर्नुपर्छ।
सबै ठाउँमा यस्तै त हुन्छ नि, यहाँ मात्रै होइन, सबै ठाउँमा हेर त। त्यहाँदेखि हामीले आफूलाई आश्वासन दिन थाल्छौँ, त्यहाँ त त्यस्तो छ, एटलिस्ट यहाँ त त्यस्तो छैन नि भनेर हामीले त्यस्तो खालको आश्वासन, आफ्नो एक्सक्युजेस बनाउन थाल्छौँ। सो हामीले के गर्न थाल्छौँ भने बिस्तारै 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 आफ्नो फिलिङ्स, आफूलाई के परिरहेछ, आफूलाई के फिल भइरहेछ, त्यसलाई बिस्तारै हामीले सप्रेस गर्न थाल्छौँ। आइम स्योर यहाँहरूले यो रिलेट गर्नुहुन्छ होला। अनि के हुन्छ भने जो मान्छेले हुन्छ हुन्छ भन्छ, ओबिडियन्ट खालको मान्छे हुन्छ, स्टाफ हुन्छ, त्यो ओबिडियन्सलाई प्रोफेसनलिजम भनेर हामीहरूले त्योसँग इक्वेट गर्न थाल्छौँ। ओबिडियन्सलाई हामीले प्रोफेसनलिजम भनेर इक्वेट गर्न थाल्छौँ। यही सब चिजहरू हुँदाखेरि त्यति बेला त्यो कर्पोरेट हार्ट क्र्याक भएर जान्छ, त्यति बेला टुट्दै जान्छ बिस्तारै बिस्तारै, साइलेन्टली, सानो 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 चिजले गर्दाखेरि। सो हाम्रो सबैभन्दा मलाई अर्को कुरा गर्नु मन लागेको के हो भने हाम्रो सबैभन्दा ठुलो भ्रम के हो त? त्यसो भए के हो त्यो भ्रम, त्यो इल्युजन के हो? अलि धेरै सह्यो भने सिक्योर हुन्छ, गुड स्टाफ हुन्छ। अनि रियालिटी के हो त त्यसो भए? काम गर्यो, त्यसरी सोच्नु थाल्यो भने काम गर्यो तर रिस्पेक्ट आएन, आउँदैन। त्यसरी काम गर्यो भने रिजल्ट दिन्छौ तर प्रोटेक्सन पाइँदैन। पोजिसन बढ्दै जान्छ, बढुवा होला तर पिस घट्दै जान्छ, भित्रबाट आफ्नो शान्ति, मनको शान्ति त्यो घट्दै जान्छ। स्यालेरी त आउँछ नि, स्यालेरी आउँछ तर सेल्फ वर्थ आयो त? सेल्फ वर्थ आउँछ त त्यो स्यालेरी आएकोले? स्यालेरी आउँछ तर सेल्फ वर्थ जान्छ। स्यालेरी आयो, सेल्फ वर्थ गयो। I really want to मलाई यसको बारेमा एकदम बेसी स्ट्रेस गरेर कुरा गर्न मन लाग्यो। धेरै नेप्लिज प्रोफेसनल्सहरू हामी काम छोड्दैनौँ, यो अनुभव गरे पनि बरु आफ्नो साँचो भित्रको अस्तित्व जे छ त्यसलाई छोडेर हामी बस्छौँ। धेरैलाई देखेको छु मैले, धेरैलाई देखेको छु। तर अनि त्यहाँदेखि भित्रबाट एक दिन आवाज आउँछ, म यहाँसम्म पुगेर पनि भित्रबाट किन खुसी छुइनँ? यो कुरा ट्राई गर्नुहोस् न। यो भिडियो हेर्दा हेर्दै एकछिन चुप्प लाएर बस्नुहोस्, चुप्प लाएर बस्नुहोस्, आफूलाई समय दिनुहोस्, एकछिन चुप्प लाएर बस्नुहोस्। एक हात छातीमा राख्नुहोस्, एक हात पेटमा राख्नुहोस् र आफूलाई सोध्नुहोस्, म काममा सेफ फिल गर्छु कि म डराउँदैछु? म डराइरहेको छु मेरो काममा, मेरो कामको इन्भाइरोमेन्ट कस्तो छ, मैले रिस्पेक्ट पाउँदैछु मेरो काममा कि मलाई टलरेट मात्रै गरिरहेको छ र मैले पनि टलरेट गरेर बसिरहेको छु? म ग्रो हुँदैछु कि म सर्भाइभ मात्रै गरिरहेको छु? वाटएभर, जेसुकै तपाईँको उत्तर, यो प्रश्नको उत्तर आओस्, त्यो चेन्ज गर्नु पर्दैन यहाँले, प्लिज चेन्ज नगर्नुहोस्। खालि आफूलाई झुट नबोलेर एकछिन सुन्नुहोस्। अहिले नगर्ने हो र मलाई सुनिरहनु भएको छ भने एट सम पोइन्ट एकचोटि यो चिज गर्नु होला। जतिजना जागिरमा हुनुहुन्छ अहिले, फेरि माइन्ड you है, यो मैले भोलि गएर जागिर छोड्नु भनेर भनेको होइन, यसको यो मतलब होइन, यो सबै छोडेर हिँड्नुहोस् भनेर भन्नु खोजेको होइन। मैले भन्नुको मतलब के हो भने यो हो, आफ्नो वर्थ पोजिसनसँग नजोड्नुहोला। आफ्नो बडी, आफ्नो शरीरको सिग्नल्सहरू इग्नोर नगर्नुहोला। आफ्नो डिग्निटीलाई नेगोसिएट नगर्नुहोला, नदङ्ग्याउनुहोस् आफूलाई। आफ्नो डिसिसन्सहरू जुन लिइरहनु भएको छ आफै लिन सिक्नुहोस्, आफै लिनुहोस्। धेरै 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 इन्स्टेन्सेसहरू छ जब मैले पहिला पनि भनेको छु, एउटा पडकास्टमा पनि भनेको थिएँ, सबै मान्छे एउटा कर्नरमा थियो, तर जे चिज मलाई म खतरा भन्नु खोजेको होइन, तर त्यो गर्नुपर्छ कोही कोही बेला। डिग्निटी चाहियो नि, काम गर्नुहोस् न, काम गर्नुहोस्, स्यालेरी पाउनुहोस्, पोजिसन पाउनुहोस्, तर डिग्निटी साथ काम गर्नु सिक्नु पऱ्यो नि आफूले। आफ्नो डिग्निटी आफूले नै मेन्टेन गर्नुपर्छ। सबैजना एक साइडमा हुँदा म कोही कोही बेला एक्लै एक साइडमा उभिनु परेको छ, तर म अडेर जटिल भएर बसेँ। एनिवे, सो आफैले आफ्नो डिसिसन्स लिन सिक्नुहोस्, स्वायत्त भएर, सभरेन भएर। त्यही भएर मैले स्वायत्त अथवा the sovereign path धेरै नै एडभोकेट गर्छु र सिकाउन पनि चाहन्छु। पछि गएर वर्कसप्स पनि लिउँला नेपालमै। अहिले कुआलालम्पुरमा छु, नेपालमा आएर म ट्रेनिङ्स पनि लिउँला, वर्कसप्सहरू लिउँला, विकेन्डको वर्कसप्स लिउँला। यदि यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने I'll announce अनि यहाँहरूलाई सायद भेट्ने मौका पनि पाउला त्यति बेला। सो यो सबै चिज भइराख्दाखेरि कहिलेकाहीँ छ नि हाम्रो भित्रबाट हिलिङ के, हिलिङ कहाँबाट आउँछ त? त्यो जब छोडेर होइन, त्यो काम र त्यो जागिर छोडेर होइन, आफूलाई छोड्न बन्द गरेपछि त्यहाँदेखि तपाईँको हिलिङ सुरु हुन्छ। आफूलाई नछोड्नुहोस्, आफूलाई नबिर्सिनुहोस्। म भन्न चाहन्छु कि इफ यहाँको कर्पोरेट हार्ट, यदि यहाँको मुटु, किनभने हाम्रो मुटु त सबैजनाको कोमलै हो नि त खासमा, भने त हिटलर पनि लभर हुनुहुन्थ्यो, राइट? के भन्न चाहन्छु भने यदि यहाँले यस्तो चिज अनुभव गरिरहनु भएको छ भने यो फेलियरको साइन होइन, यो साइन हो तपाईँको त्यो भित्री सिस्टम छ नि, आफ्नो भित्री सिस्टमभन्दा काम ठुलो भएको साइन हो त्यो। आफ्नो भित्री सिस्टमभन्दा, आफूभन्दा कामलाई तपाईँले ठुलो अस्तित्व दिनुभएको त्यो एउटा साइन हो। तपाईँ ब्रोकन होइन, तपाईँलाई केही भएको छैन कि तपाईँको विकनेस पनि होइन, हाम्रो विकनेस होइन यसरी हामीहरूले सोच्दा र हामीले झेलिराख्दाखेरि। यो के हो भने हामी बिस्तारी जागिरहेछु, भित्रबाट जागी, हाम्रो भित्री आवाज जागिरहेछ, त्यसको साइन हो यो। अनि जुन दिन हामीले आफ्नो एक्जर्सनलाई, आजकल ग्यासलाइट भन्छ नि, दङ्ग्याउने के, दङ्ग्याउने, ग्यासलाइट गर्न छोड्छु नि, आफूले आफूलाई ग्यासलाइट गर्न छोड्छु, हाम्रो भित्री आफ्नो एक्जर्सनलाई एक्सक्युजेस दिएर हामीले ग्यासलाइट गर्न छाड्छु, त्यही दिनबाट नयाँ बाटो बिस्तारी बिस्तारी देखिन थाल्नुहुन्छ यहाँले। Trust me, trust me, हामीभित्र धेरै पोटेन्सियल छ, धेरै पोटेन्सियल छ। सो if तपाईँको कर्पोरेट हार्ट अलिकति क्र्याक भइरहेको छ भने म एकदमै क्लियरली यहाँलाई भन्न चाहन्छु, तपाईँ विक भएर होइन, हामी विक भएर होइन, हामी अनग्रेटफुल भएर होइन, हामी फेलियर भएर होइन, हामीलाई यस्तो अनुभव भइरह, हामी त नर्मली रिस्पोन्ड गरिरहेको हो as a human being to a system, कैयौँ कहिल्यैदेखि चलिरहेको सिस्टम जसले रिवार्ड गर्छ केलाई? स्याक्रिफाइसलाई, तर ह्युमन बिइङलाई भुल्छ। 24/7 तिमी कलमा छौ र इमिडिएटली कसै हाकिमले अथवा जोसुकैले होस् हामीलाई कल गर्दाखेरि क्लायन्टले इमिडिएटली आफूलाई भुलेर 24/7 हामी अन कल छु भने एकदमै राम्रो मान्छे हो, आफूलाई स्याक्रिफाइस गरेर हिँडिरहेको। तर that has a price. It will eventually take a toll. And believe me you, यो मैले आफूले अनुभव गरेर मैले भन्दैछु। तर I know better, I came to understand better पछि, र यही चिज मलाई सेयर गर्न मन लागेको। यो मैले बाहिरबाट हेरेर एउटा मोटिभेटर भएर मैले कुरा गर्नु खोजेको होइन। 32 वर्ष इनसाइड रणभूमिमा बसेर, झेलेर, काम गरेर, अनुभव गरेर कुरा गर्न मन लागेको। मैले प्रेसर झेलेको छु, मैले विभिन्न किसिमको रोलहरू प्ले गरेको छु, मैले चुप लागेर काम गरेको पनि छु, चुप लागेर काम पनि गरेको छु। इभन जब मेरो आफ्नो शान्तिलाई कस्ट गरेछ त्यसले, इभन जब मेरो आफ्नो पिसलाई कस्ट गरेको छ। Very high price to pay. भित्र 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 गाह्रो भएर आउँछ। अनि मैले त्यो सबै चिज मैले आफूले गरेर, which I thought was the right thing to do, to be a good staff, मैले के सिकेँ त? मैले सिकेँ कि कहाँ के काम लाग्छ भनेर सिकेँ र के काम लाग्दैन भनेर सिकेँ। अनि मैले बिस्तारै बिस्तारै आफूलाई केले टुटाउँदो रहेछ, केले गर्दाखेरि मलाई हानि हुँदो रहेछ। ए बाबा, एक जीवन हो, काम छोड्नुहोस् भनेको होइन, म्यानेज गर्न सिक्नुहोस्। What stayed for me was बाहिर जति गन्डागोल जसले जे भनिरहेको होस्, जसले जे अपेक्षा राखिरहेको होस् आफूसँग, आफू चाहिँ ग्राउन्डेड भएर बस्ने। के चिज मलाई काम लागेन भने ओभर गिभ गर्ने, सबैलाई खुसी पार्न ट्राई गर्ने, सेल्फ बिट्रेयल गर्ने, भ्यालिडेसन खोज्नु जाने, यो सब चिज गर्दाखेरि हामीलाई थकाइ मात्रै होइन, भित्रबाट खोक्लो बनाएर जान्छ, धेरै लामो प्र्याक्टिस गर्नुभयो भने। सो if तपाईँ यो फेजमा यदि हुनुहुन्छ र यहाँले यो अनुभव गरिरहनु भएको छ भने, जहाँ सक्सेस मात्रै होइन र तपाईँले खोजिरहनु भएको छ ब्यालेन्स, क्ल्यारिटी, सेल्फ रिस्पेक्ट, त्यो चिज पनि यहाँले खोजिरहनु भएको छ भने then म के भन्न चाहन्छु भने यहाँले यो कसरी नेभिगेट गर्ने, कसरी जाने, then कसरी एक्लै सबै चिज फिगर आउट गर्नुपर्छ भनेर जरुरी छैन। मैले के भन्छु भने अहिले मेरो क्लायन्ट्सहरू आउँदाखेरि जब मान्छेहरूलाई करेन्सी कहाँ मुभ गरिरहेको छ, गोल्ड प्राइस कहाँ गइरहेको छ, इकोनोमी कस्तो भइरहेको छ भने हामी हरेक चिज एक्सपर्ट के एउटा अलिकति पैसा छ इन्भेस्ट गर्नु मन लाग्यो भने म जहिले पनि ब्याङ्किङको उदाहरण दिन्छु किनभने मेरो त्यो प्रोफेसन थियो। यदि तपाईँका त्यो चिज छ भने हामीले के गर्छौँ, हामी एकजना एक्सपर्टका जान्छौँ नि, ब्याङ्करका जाउँला नि त होइन, सुन किन्न राम्रो हो, अहिले हाम्रो इकोनोमी कतातिर गइरहेको छ, के भइरहेछ, करेन्सी कसरी मुभ भइरहेछ भनेर जसको जे एक्सपर्टिज हो त्यतातिर लाग्छौँ नि होइन। सो म चाहिँ के भन्दैछु भने अहिले मेरो एक्सपर्टिज त्यो लिभड एक्सपिरियन्स झेलेर भोगेर निक्लेर चेन्ज भएर what worked for me, what worked for me, यो चिज मैले सेयर गर्न चाहन्छु। र अहिले मैले जे चिज सिकेको छु र मान्छेहरूलाई मद्दत गरिरहेको छु, यो चिज चाहिँ यहाँहरूसँग मैले पेस गर्न चाहन्छु। मेरो आफ्नो मेरो यो you know मेरो कामको एडभोकेट गर्नुको लागि मैले भनेको होइन, किनभने मेरो मेन उद्देश्य नै म त आनन्द साथ खुट्टा तन्काएर बस्न पनि सक्छु होला होइन, घुमेर आनन्द साथ बस्न सक्छु होला, त्यति गाह्रो पनि नहोला। तर मेरो उद्देश्य चाहिँ मेन्टर गरौँ न त, कोच गरौँ न त, हेल्प गरौँ न, आफूले बुझेको जानेको आफूसँग मात्रै किन राख्ने, मान्छेको जीवन अलिकति अझै सहज होस् न त। सो यदि यहाँलाई मेन्टर अथवा कोच सिम्पली एउटा सेफ, अलिकति इन्टेलिजेन्ट, अलिकति सेफ ठाउँ जहाँ जजमेन्ट छैन, यदि यहाँहरूलाई केही त्यस्तो खालको स्पेस खोजिरहनु भएको छ भने म यहाँ छु। Raveena is here for you. Raveena छ यहाँ। Not to tell you, म तपाईँलाई भन्दिनँ के गर्नुहोस् के, तर सेयर गर्नु what I've lived honestly, practically, अनि सुगर कोट नगरिकन। I never sugarcoat. I've been known for that. म पहिलादेखि नै मलाई थाहा छ, I've been known not to sugarcoat things and to be quite vocal about things. And I think that's one of the reasons यहाँहरूले मलाई किन माया गर्नुहुन्छ. Because fulfil र अलिकति सम्पन्न लाइफ भनेको मतलब आफ्नो वर्थ छ नि, आफू म को हुँ र म कतिको भ्यालुएबल छु त्यो प्रुभ गर्नको लागि आँखामा जाली हालेर बस्नु त होइन नि त। आफूले, मैले अघि पनि भने, आफूले आफूलाई दङ्ग्याउनु होइन नि त। त्यो दिन त्यो चिज छोड्नुपर्छ at some point. So fulfil लाइफको मतलब हो भने लिड गरौँ, टिम्सलाई लिड गरौँ, आफूलाई लिड गरौँ, ग्रो पनि गरौँ, तर आफूलाई नहराइकन अगाडि बढौँ, आफू नहराइकन, आफ्नो अस्तित्व नहराइकन अगाडि बढौँ, राइट? I hope यहाँहरूलाई कहीँ न कहीँ यो चिज यहाँहरूलाई कहीँ न कहीँ छुयो भनेर मैले आशा राखेको छु। र यो हो भावनाको मौसम।
त्यसमा हामीले विभिन्न चिजको बारेमा कुरा गर्छु, मैले विभिन्न चिजको बारेमा यहाँहरूसँग प्रस्तुत गर्छु। सो यो सिजन 4 हो। म फेरि एन्ड गर्न चाहन्छु। मन त सबैको कमौला नै हुन्छ। मान्छे जस्तो कठोर भएर जान्छ, गएर कस्तो नहुने चिजहरू गर्न जान्छ, परिस्थितिले, अल काइन्ड्स अफ रिजन्सले गर्न जान्छ। तर त्यो अर्को एपिसोडमा कुरा गरौँला। तर कामको प्रेसरलाई आफूलाई हराइरहनु भएको छ भने अथवा गाह्रो भइरहेको छ भने कुरा गरौँ न त, कुरा गरौँ प्लिज। म यहाँ छु, हात बढाइरहेको छु। सल्युसन्स छ त्यसको। आफ्नो बसलाई कसरी टिक अफ नगर्नु, आफ्नो बसलाई कसरी ओभर स्याडो नगर्नु, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ। सो धेरै कुरा नगरौँ यसको बारेमा, राइट? मलाई के भन्न मन लाग्यो भने काममा पनि प्रगति गर्ने मेरो उद्देश्य, काममा पनि प्रगति होस्, तर आफूलाई पनि नभुलौँ। म फेरि रिपिट गर्छु, मेरो सर्भिसेसलाई प्रमोट गर्नको लागि मैले यो भनेको होइन, यो एपिसोड त्यसको लागि बनेको होइन। म यहाँ छु असिस्ट गर्न, यहाँहरूलाई असिस्ट गर्न, हेल्प गर्न। मेबी मेरो गाइडेन्सले यहाँहरूको लाइफ अलिकति सहज हुन्छ, because त्यो इयर्समा जे what worked त्यो चिज, what didn't त्यो चिज मैले सेयर गर्न सक्छु होला। एन्ड यो चिज मैले यहाँ ल्याएर सेयर गर्न सक्दिनँ, किनभने सबैजनाको आफ्नो आफ्नो अनुभव भइरहेको हुन्छ, सबैजनाको आफ्नो आफ्नो रिजन भइरहेको हुन्छ। So one size does not fit all, right? Competition, अस्ति मैले कम्पिटिसनको बारेमा कुरा गरेको थिएँ, सानो एउटा कम्पिटिसन, या त्यो सब जेनेरिक चिजहरूको बारेमा कुरा गर्न चाहन्छु। तर आज मैले के को बारेमा कुरा गर्न चाहेको भने, यदि तपाईँको मुटु दुखिरहेछ, यदि तपाईँको काममा यदि साइलेन्टली सफर गरिरहनु भएको छ, केही तपाईँलाई परिरहेको छ भने I am here to hold your hand. अथवा यहाँले, एन्ड फर that यहाँले कसरी मलाई रिच आउट गर्नुहोस् भने मेरो इन्स्टाग्राममा Heal and Lead with Ravina, @healandleadwithRavina भन्ने अकाउन्ट छ, त्यहाँ गएर डिएम गर्नुहोला। अनि I will be there, सँगै हिँडौँला, अलिकति चिनुला, एक अर्कासँग परिचय होला। अनि मेरो उद्देश्य is to help you lead, everyone lead a more fulfilled, happy life, because I speak from experience that served me. जे चिजले मलाई लास्टमा गएर सर्भै गर्यो। सो बुद्धिमानी मान्छे यस्तो हो भन्छ कि अरूको अनुभव हेरेर यदि सिक्न सक्यो भने त्यो बुद्धिमानी मान्छे हो। मन हाम्रो सबै कमौलो हो, तर हेरौँ न, यहाँ मलाई आशा छ कि बुद्धिमानी मान्छेहरू पनि यहाँ सुनिरहनु भएको छ। आउनुहोस्, मेरो अनुभवबाट सिक्नुहोस्। एन्ड यदि तपाईँलाई के परिरहेको छ भने I'll help you navigate. कसरी निस्किने त्यो, कसरी त्यो प्रब्लम जुन यहाँलाई भइरहेको छ भने, भित्र मन दुखिरहेछ, मन टुटिरहेछ, काममा गाह्रो भइरहेको छ, अथवा अलिकति गाह्रो, धेरै गाह्रो पनि होइन, ब्रेकिङ गाह्रो पनि होइन, तर असजिलो भइरहेको छ भने त्यसलाई कसरी स्टियर गर्ने, कसरी नेभिगेट गर्ने, प्लिज आउनुहोला। I'm here for you. I hope this helped and I wish you all luck. I'm always here. Thank you for listening. नमस्ते।